नेपाल कानुन आयोगका अनुसार गैरआवासीय नेपाली एनआरएनलाई धितोपत्रको दोस्रो बजारमा लगानीको शर्त तथा सीमा नतोकी भित्राइएको अवस्था छ। तर यसले समस्या निम्ताउन सक्ने कानुन आयोगको अध्ययनमा देखाइएको छ। कानुन आयोगले गरेको गैरआवासीय नेपालीको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार कार्यान्वयन सम्बन्धी अध्ययन प्रकाशित छ, जहाँ क्षणिक रूपमा फाइदाजनक देखिए तापनि शेयर बजारमा एनआरएनएको हिस्सा बढ्न गई लगानी फिर्ता लैजाँदा बजार र अर्थतन्त्र प्रभावित हुने तथा विदेशी विनिमय भुक्तानीमा असर पर्न सक्ने औँलाइएको छ। अध्ययन प्रतिवेदनको शेयर खरिद बिक्री सम्बन्धी शीर्षकमा यस्तो उल्लेख गरिएको हो, जहाँ भनिएको छ, गैरआवासीय नेपालीहरूलाई धितोपत्रको दोस्रो बजारमा लगानीको शर्त तथा सीमा नतोकी भित्राइएको अवस्था छ। क्षणिक रूपमा फाइदाजनक देखिए तापनि बजारमा उनीहरूको हिस्सा बढ्न गई लगानी फिर्ता लैजाँदा बजार र अर्थतन्त्र प्रभावित हुने तथा विदेशी विनिमय भुक्तानीमा समेत असर पर्ने देखिएको छ। यो विषयमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले समेत अध्ययन गरेको थियो। 20 असोज 2081मा गठित आयोगले यही 5 वैशाखमा बुझाएको प्रतिवेदनमा पनि एनआरएनलाई नेपालको शेयर बजारमा कारोबार गर्न दिएपछि लगानी फिर्ता लैजाने बारे केही सुझाव दिएको थियो। एनआरएन लगानीकर्ताले दोस्रो बजारमा शेयर खरिद गर्न भित्राएको रकमको एक वर्षमा दुई पटक 50% सम्म रकम मात्र फिर्ता लैजान सक्ने व्यवस्था गर्न सुझाव दिएको छ। शेयर कारोबारका लागि ल्याइएको रकम लैजाँदा 50-50% लैजान पाउने व्यवस्थाले नेपालमा लगानी ल्याउन आकर्षित नगर्ने कतिपयको चिन्ता छ। यसबाहेक आयोगको सुझाव प्रतिवेदन पुँजीगत लाभ र कम्पनीले दिने गरेको लाभांश रकम लैजाने विषयमा मौन छ। अर्थात् कानुन आयोग र उच्च स्तरीय आयोगका सुझाव सरकार कहाँ पुगेका छन्। अब सरकारले एनआरएनको शेयर बजारमा लगानीबारे निर्णय लिन सक्छ। कतिपय अधिकारीहरूका अनुसार एनआरएनलाई शेयर कारोबार गर्न दिने विषयमा सरकारको पहिले नीतिगत स्पष्टता आवश्यक छ। शेयर कारोबार गर्न दिने हुँदा त्यसको सीमा, लगानी र प्रतिफलका विषय आउन सक्छन्। एनआरएनलाई पुँजी बजारमा लगानी गर्न नदिने हो भने थप छलफल आवश्यक नभएको सरोकारवालाहरूको भनाइ छ।